Good morning. आज चाहिँ नेक्स्ट डे। आज चाहिँ मैले सबै कामहरू सकेर पनि अब घर जान लागेको गोठबाट। अब हिजो चाहिँ कस्तो च्यालेन्ज नै पुरा गर्नु पाएन क्या, भोक पनि लागिरहेको थियो अनि खन्दा खन्दै थाक्यो, अनि त्यही भएर च्यालेन्ज पुरा गर्नु पाएन। अब त्यो तरुल पनि टुङ्ग्याएको छैन, अहिले जान्छु होला म चाहिँ। अब गयो भने म भनिहाल्छु। अब अहिले चाहिँ अब घरमा जाउँ अनि त्यहाँदेखि तरुलहरू खाउँ। अब अनि अरू यताउता कामहरू गर्नुपर्ने छ। अनि प्लस दिदी आउनुभयो भने दिदीलाई लिनु पनि जानुपर्ने छ। अनि काम चाहिँ आज यस्तै नै हो गाइज। अब हेरौँ के हुन्छ। आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अब राम्रोसँग मनाउनु होला। अब वर्षमा एकचोटि मात्रै आउँछ, रमाइलो गर्नु होला गाइज। अब चाहिँ म घरमा जान्छु अनि कामहरू गर्छु। अब के हुन्छ हेरौँ। हिजो फेरि मोबाइलै कस्तो अफ भयो क्या, त्यही भएर भिडियो नै बनाउनु पाएन, चार्जै सकियो क्या मोबाइलमा, त्यही भएर। सो हेलो गाइज होइन, आज बिहान चाहिँ मैले भिडियो बनाउनु लागेको, मोबाइलमा चार्जै सक्यो, त्यही भएर अहिले बनाइरहेको छु। अब हिजो चाहिँ मैले भनेको थिएँ एक यो बोरामा छोटकी बोराभरि बनाउँछु भनेर, अब हिजो नै चाहिँ सकिएन, आज चाहिँ मैले भर्याइसकेको छु। अब त्यो भर्याएको चाहिँ देखाउनु पाएन, अब किनकि हिजो ल्याएको अब हिजो नै चलायो अनि हिजो नै उसिन्यो राख्यो, त्यो अहिले पछि म देखाइहाल्छु। अनि आज बिहान गएर हिजो टुम्याउनु सकेको थिएन, आज गएर अनि त्यही बोटको टुम्याएर अनि प्लस अर्को बोट पनि खन्यो, अनि फेरि अनि अर्को बोटमा पनि अर्को बोट चाहिँ मान्छेले खनेको ठाउँमा अनि नटुम्याइकन आधी नै छोडेको रहेछ, अनि मैले खनेर टुम्याएर आएको गाइज होइन। अहिले चाहिँ 11 बजिसकेको छ, खानाहरू केही खाएको छैन, देख्न सक्नुहुन्छ हात। अब तरुल खन्दा खन्दा भर्खर आएको, भर्खरै आइपुगेको म। अनि अब नुहाइ धुवाइ पनि गर्नुपर्ने छ, हात खुट्टा धुनुपर्ने छ, अनि तरुल खाने अनि टिका लाउने अनि उहरू गर्ने। तब मैले आज हिजोको च्यालेन्ज आज पुरा गरिसकेको छु गाइज। अब तपाईँहरूले पनि यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गरिदिनु होला सायद। अनि साथीहरू, अनि बेल सँगसँगै बेल आइकनलाई प्रेस गरेर अलमा प्रेस गर्नु भने नभुल्नु होला गाइज। अब चाहिँ म कामहरू गर्छु। अनि तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो हुँदैछ प्लिज कमेन्ट गर्नु होला। अब मेरो माघे सङ्क्रान्ति अब म भनि नै हाल्ने छु कस्तो हुँदैछ के भइरहेछ, म देखाउँदै भन्दै पनि जानेछु। आज अहिलेलाई चाहिँ म अब नुहाइधुवाइ गर्न चाहन्छु गाइज। अहिले तपाईँहरूलाई म तरुलहरू देखाउँछु। अहिलेलाई चाहिँ यति नै गाइज, बाई बाई गाइज। अहिले पछि भेट्छु तपाईँहरूसँग चाहिँ। सो अहिले चाहिँ म अब हल्का टाउकोहरू धोएर अनि मुखसुख धोइसकेको छु। अब टी सर्ट पनि फेर्नुपर्ने, अब अहिले फेरौँला। अब धुलै धुलो छ। अब चाहिँ म होइन तरुल धुनु जानु लागेको। तरुल चाहिँ यहाँनिर छ, तल देख्न सक्नुहुन्छ। अब बाटीमा एक बाटी छ, खतरा छ यार तरुल। तर यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो। अब आजलाई चाहिँ यत्तिकै राख्छु होला सायद, अब अलिअलि धुन्छु अनि भोलि खानुपर्छ यो तरुल चाहिँ। आजलाई चाहिँ अब हिजो बेलुका नै उसिनिसकेको छ, त्यही भएर अब यसलाई चाहिँ म यत्तिकै राखिदिन्छु। अब ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि तपाईँहरू सबैजनालाई। अब म चाहिँ खानाहरू खान्छु, अब त्यही हो। अब भोलि चाहिँ यो उसिनेको अनि सबै कुरा गरेको म भिडियो हाल्छु। अब त्यो चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। आज अझै कामहरू छ क्या। अब हिजोको भिडियो पनि अपलोड गरेको छैन, अब त्यो पनि हाल्नुपर्ने छ। प्लस अनि घरमा नेट छैन क्या, नेट हुने भयो भने त म हिजो बेलुका नै हालिदिन्थेँ। अब फेरि नेट छैन, गाउँमा जानुपर्छ, त्यही भएर अब गाउँतिर गएर भिडियोहरू हाल्नुपर्ने छ। आजको काम चाहिँ त्यही हो गाइज। अनि दिउँसो गएर उता गोठ सार्नुपर्ने छ। अब अहिले चाहिँ म खाना खानाहरू खान्छु। त्योभन्दा पहिला यो भित्र राख्नु पर्यो यार। मान्छेले फेरि राम राम भनिदिन्छ क्या, अब त्यस्तो कहिले पनि भन्नु हुँदैन होइन। अब मैले दुःख गरेर ल्याएको छु, अब अरूले चाहिँ राम यस्तो उस्तो भनिदिन्छ, त्यही भएर मलाई त्यस्तो नभन्नुहोस् होइन। अब आयो भने दिइहाल्ने हो, अब गाउँ गाउँ लगेर दिने कुरा हुँदैन। घरमा आएको मान्छेलाई चाहिँ आज चाहिँ दिनुपर्छ अरे क्या। अब जो जो आउँछ होइन सबैजनालाई दिन्छु म। अब अहिले चाहिँ म यो भित्र राख्छु अनि माथि गएर खाना खाएर अनि चाहिँ म गाउँतिर गएर भिडियोहरू हालेर अनि दिउँसोखेरि भेट्छु है त। अब अहिले माथि साँची ऊ पनि छ, तरुल पनि देखाउनु पर्ने छ, तरुल पनि हेर्छु अब कस्तो भएको छ। मैले चाहिँ हिजो बेलुका सबै कुरा बसाइदियो, अब धुयो बसायो अनि त्यतिकै मम्मीले पकाउनु भयो क्या, मम्मीले उसिन्नु भयो, कस्तो गरेर राख्नु भएको छ त्यो पनि मलाई थाहा छैन। अब नाङ्लोतिर फिजाइराख्नु भएको छ कि त्यो के गर्नु भएको मलाई थाहा छैन। अब अहिले गएर हेर्नु छ त्यो पनि। अब त्यही हो गाइज, अब अहिले तपाईँहरूलाई म माथि गएर भेट्छु, अब खानाहरू खान्छु अनि त्यहाँदेखि तपाईँहरूलाई भेट्छु है त। सो गाइज अहिले चाहिँ म घरभित्र छु, अब हात धोएर आएको म चाहिँ अहिले भर्खर। अनि तरुल चाहिँ यहीँ छ अरे कहाँनिर, अब यता होला तरुल पनि यहाँनिर रहेछ। अनि यहाँनिर छ तरुल चाहिँ। अब सबै गाउँको मान्छेलाई दिनु भइसकेको छ आमाले चाहिँ, अब यता अङ्कलहरूलाई दिनु भइसकेको छ। अनि अब के गर्नु, थोरै नै रहेछ, अब थोरै खाने हो, अब मिठो छ। अब आफू त अरू पनि छँदैछ त्यहाँनिर, यहाँनिर छ। अब यसलाई उसिनेर पनि खानुपर्छ। अब यो ऊ चाहिँ कसरी खान्छ भन्दाखेरि चाहिँ यो तरुल चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ अब बिहानै नुहाउनुपर्छ भन्दो रहेछ, तर बिहान अब कसले सक्ने यस्तो जाडोमा नुहाउनु, सक्नु त सक्यो, अब भोक लागिसक्यो के नुहाइ बस्नु। अब यसरी यो चाहिँ काँचो हो, काँचो खोइ त आमा, काँचो यही उसको हो, काँचो तरुल चाहिँ खोइ त, अरू चाहिँ छैन। सो गाइस अब काँचो तरुल चाहिँ रहन्छ, काँचो तरुलको चाहिँ टिका लाउनु पर्छ अरे। अब यी मैले ल्याएको तरुलको टिका लाउँछु म चाहिँ, थोरै यसरी टिका लाउनु पर्छ अरे। अनि टिका लाएर चाहिँ अनि काँचो तरुल पनि खानुपर्ने। अब खानुलाई अब उता धोएर खाउँला, अब यहाँनिर खाउँ होइन, पहिला एउटा धोएर खाउँ न सानो चुइटा। ल यो चाहिँ म धोएर खान्छु होइन। म चाहिँ उता धारा छ, धारामा गएर धोएर खान्छु। काँचो तरुल खानुपर्छ अरे, काँचो तरुल खाएर अनि पाकेको तरुल खाने अरे। अब हिजो बेलुकै पकाएर अनि सेलाउने बनाएर राखेको छ तरुलहरू चाहिँ। म धुँदैछु, यसरी सेतो बनाएर धोएर खानुपर्छ अरे क्या। यो चाहिँ बाहिरको पातलो हुन्छ बोक्रा चाहिँ यसको। ट्याक्क यसरी धोएर अहिले चाहिँ सेतो सेतो भइसकेको छ, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ सेतो। अब यो चाहिँ ऊ फेदको हो होइन, सबैभन्दा टुप्पा तल्लो पुच्छारको हो। सो यो चाहिँ अब सबैभन्दा पुच्छारको टुप्मिएको भागको हो, त्यही भएर मैले यो ल्याएको। सेतो रहेछ तरुल चाहिँ, अनि त्यो सबैभन्दा तलको चाहिँ सेतो हुन्छ क्या, त्यही भएर मैले यो ल्याएको। अब खाइदिउँ। अरू पनि हुन त त्यस्तो रातो त केही पनि हुँदैन, कुनै पनि हुँदैन। यो चाहिँ अलि सेतो पनि हुन्छ, बोक्रा पातलो पनि हुन्छ, त्यही भएर तास्नु सजिलो हुन्छ भनेर मैले लिएर आएको। अब चाहिँ म खान्छु।
टिका लाउनु पऱ्यो, अब यसरी लाउनु पऱ्यो होइन। दामी छ गाइज होइन। अब यसले चाहिँ चिलाउँछ, त्यही भएर यताउता चाहिँ नदल्नु होला, बनतरुललाई चाहिँ ख्याल नगर्नु होला। यस्तो चिलाउँछ नि यसले चाहिँ, चिलाइसकेपछि यस्तो जिउहरूमा चाहिँ लाउनु हुँदैन है, लाग्यो भने चाहिँ नराम्रोसँगले चिलाउँछ। अनि मिठो छ गाइज। अब चाहिँ म उसिनेको खान्छु। ट्याक्क लाएर यहाँनिर रहेछ, यहाँ छ। अब यो यतातिर हाल्छु अनि म बाहिर गएर खान्छु है त। ट्याक्क लाएर मैले चाहिँ सबै कुरा ल्याइसकेको छु बाहिर, देख्न सक्नुहुन्छ यहाँनिर छ राइस कुकरको भाँडामा। अनि म चाहिँ यता छु, अब खानु पऱ्यो होइन। यो चाहिँ मैले हल्का ताछेको थिएँ, यसरी ताछेर गऱ्यो भने चाहिँ बोक्रा खोस्याले बस्नु पर्दैन, सिधै यसरी खानु पायो क्या। मिठो छ गाइज होइन, तर यो अलिक कस्तो कस्तो रहेछ, फकफकै रहन्छ क्या। अलिक पानी धेरै भएछ क्या अरे, खच्याल खच्याल छ, अलिक पानी पानी रहेछ, त्यही पनि मिठो छ गाइज। यो मिठो छ गाइज, दामी छ। क्या मिठो क्या गाइज होइन, कस्तो गुलियो गुलियो अर्को पनि क्या। अनि मैले हिजोको भिडियोमा भनेको थिएँ नि हाडे तरुल भनेर, बनतरुल चाहिँ धेरै थरीको हुन्छ होइन। अब कुनै हाडे हुन्छ, कुनै कस्तो हुन्छ, त्यो अब सबै नाम चाहिँ आउँदैन मलाई। हाडे तरुल भन्ने थाहा छ, यो चाहिँ हाडे तरुल हो क्या। टक्क लगाएर होइन, हाडेको तरुल चाहिँ कसरी चिन भन्दाखेरि चाहिँ यो बोक्रा चाहिँ मैले खोस्यालेको छु। बोक्रा खोस्यालेर अनि एउटा काठ जस्तो भेट्छ, अनि काठभित्र चाहिँ यो सेतो हुन्छ क्या, यहाँनिर देख्न सक्नुहुन्छ एउटा हो बाहिर एउटा जालो जस्तो। अनि यो चाहिँ अलि कस्तो खेरेक खेरेक हुन्छ क्या। ए सो गाई चाहिँ अहिले चाहिँ मैले सबै खाइसकेको छु, देख्न सक्नुहुन्छ, सबै मैले सकाइसकेको छु। अब टन्न अघाइको, अब खाना पनि त्यस्तो धेरै खानु मन छैन। अब खाना चाहिँ अलिकति खानुपर्छ होइन, अब किनकि तातो भात खानु पर्यो। अब चाहिँ म खाना खान्छु, त्यहाँदेखि उता नेटतिर जान्छु, अनि कामै त्यही हो गाइज। अब मैले सबै कुरा देखाइसकेँ। अब तपाईँहरूको कस्तो हुँदैछ त्यो तल कमेन्ट गर्नु होला गाइज। हजुर ल, अब त्यही हो गाइज। अब चाहिँ म खाना खान जान्छु। अहिलेको लागि चाहिँ यति नै। अब अहिले पछि भेट्छु तपाईँहरूलाई चाहिँ म दिउँसोखेरि। हस् त गाइज, अहिले चाहिँ म खाना खान जानु लागेको है त।